समन्वयमा अडेको धार्मिक र सांस्कृतिक संरचना भत्काउने, नेपालीहरूको धार्मिक निष्ठा र विश्वासको जगलाई खलबलाउने, सनातन धर्ममाथि रास धार्मिक र सांस्कृतिक क्रियाकलापको राजनीतिकरण गर्ने, परम्परागत गुठीको सामूहिकताको व्यवस्थालाई सखाप पार्ने र सरकारी सहयोगबाट गुठीको सम्पत्ति भूमाफियाको स्वार्थमा परिचालन गर्ने सम्भावनालाई अगाडि बढाउने स्पष्ट देखा परेको छ। अथवा यसो गर्न कानुनी बाटो खोल्ने स्पष्ट छ। जुन रूपमा यो विधेयक पेश भएको छ त्यो पारित हुन गए नेपाली जनताको सांस्कृतिक विनाश हुने र देशप्रति अपराध गरेको ठहरिनेछ। नेपालको गुठी संरचनालाई नेपाली संस्कृति, कला र आस्थाको अभिव्यक्तिको रूपमा छरिएर रहेको काठमाडौँ उपत्यका र देशभर छरिएर रहेका धार्मिक र सांस्कृतिक संस्थाहरूको व्यवस्थापनमा विकेन्द्रित संरचना कायम गर्दै आएको छ। यसै कारण सामन्तवाददेखि कथित अग्रगमन र माओवादीसम्म आइपुग्दा पनि नेपालको कला, संस्कृति र दर्शनको कसैले नाश गर्न सकेको छैन। यो संरचनामा व्यवस्थापकीय सुधार गर्ने र आर्थिक पारदर्शिता कायम गराउने प्रश्नमा आफ्नै औचित्य छ। तर यही प्रश्नलाई तेर्साएर गुठी व्यवस्थाको सम्पूर्ण पक्ष केन्द्रीकृत गर्ने, धार्मिक र सांस्कृतिक आस्थाको अभिव्यक्तिलाई समेत केन्द्रीकृत रूपमा नियन्त्रण गर्ने र नेपाल सरकार चलाए जस्तै सबै गुठी सञ्चालन गर्ने प्रयास विधेयकको विभिन्न दफामा देखा परेका छन्। धर्मलाई अफिम भन्ने रटान गर्दै गरेर आएका सत्तामा पुगेको बेला धार्मिक र सांस्कृतिक संरचना, धार्मिक र सांस्कृतिक स्वतन्त्रतालाई नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा केन्द्रीकृत गर्ने, नियन्त्रण गर्ने, धार्मिक संस्थासँग जोडिएको सम्पत्तिमा लुट मचाउने र सबै व्यवस्थापन शासक वर्गको इसारामा चलाउनु पर्ने बाध्यताको स्थिति यो विधेयकले स्थापित गरेको छ। यथार्थमा परम्परागत गुठी संरचनामा निहित सामूहिकताको संस्कार मासेर गुठीको सम्पत्तिको नाङ्गो तरिकाबाट व्यवसायीकरण गर्ने र गुठीमा हजुरिया पुँजीवादलाई प्रोत्साहन गर्ने सरकारी लक्ष्य स्पष्ट छ। यो विधेयकले अक्षय कोष खडा गर्ने नाममा गुठीको जग्गा व्यक्तिकरण गरी सरकारी रेटको 25% लिएर बिक्री गर्न पाउने गरी हजारौं रोपनी र बिघा जमिनलाई कौडीको भावमा बेची यसबाट किसानको नाममा भूमाफिया र तिनका केन्द्र सरकारमा बस्ने ऐनका हजुरिया पृष्ठपोषकहरूलाई लुट गर्ने बाटो खुलाउने र यसअघि गुठी जग्गामा अवैध कब्जा गरी बसेका पार्टी कार्यकर्ता र समर्थकलाई सो जग्गा दिलाउने नियत रहेको प्रश्न देखिन्छ। यो आशंका बलियो भएको छ, किनभने सरकारले यो कानुन ल्याउँदा सरोकारवाला पक्षसँग कुनै छलफल गरेन। साथै यसबारे अध्ययन गर्न आफैले बनाएको समितिले तयार पार्दै गरेको प्रतिवेदनलाई समेत कुरेन। हाम्रो पार्टी नेपाल सरकारले संसदमा पेश गरेको गुठी विधेयकलाई नेपालको धार्मिक र सांस्कृतिक आस्थामाथि दीर्घकालीन रूपमा प्रहार गरी नेपालको हिन्दू बौद्ध सभ्यतालाई कमजोर बनाउने र यस क्रममा गुठी व्यवस्थापनको नाममा यो क्षेत्रमा भागबण्डाको राजनीति संस्थापित गर्ने, भूमाफियासँग हातेमालो गरी लुटको नयाँ अध्याय सुरु गर्ने प्रपञ्चको घोर भर्त्सना गर्दैछ र विरोध गर्दैछ। हाम्रो माग छ यो पेश भएको विधेयक फिर्ता गरियोस्। 2, गुठी व्यवस्थापनमा सुधार गर्न राष्ट्रव्यापी रूपमा गुठियारहरू, मठ मन्दिरका सञ्चालकहरू तथा यससँग सम्बन्धित विज्ञहरूसँग अन्तर्क्रिया गरियोस्। यस क्रममा सरकारले खडा गरेको सार्वजनिक गुठी जग्गा जाँचबुझ समितिले तयार पारेको प्रतिवेदन समेत सार्वजनिक गरी राष्ट्रिय बहस सुरु गरियो। यो प्रक्रिया पूरा भएपछि मात्र विधेयक तर्जुमा गरियो। हाल जुन रूपमा ऐन आएको छ त्यो राष्ट्रघाती छ। यहाँ स्मरणीय के छ भने केही वर्ष अगाडि काठमाडौँको इन्द्रजात्रालाई समेत राज्यले कसको प्रभावमा परेर हो रोक्न खोजेको सम्झना नेपालीमा ताजा छ। यही नीतिको निरन्तरताको रूपमा दुई तिहाई सरकारबाट नेपाली जनतालाई यो उपहार आएको छ। अत नेपालको सांस्कृतिक पहिचानमा धावा बोल्ने यो विधेयक अस्वीकार गर्नु हाम्रो नैतिक दायित्व छ।